I love Nainital देख्न सक्नुहुन्छ साथीहरू। यहाँ चाहिँ फोटोसुट गर्न सक्छ। निम करोली बाबा चाहिँ यहाँ बस्नुहुन्थ्यो, देख्न सक्नुहुन्छ साथीहरू है। यहाँ चाहिँ 32 देवी देवताको बास गरेको जग्गा भन्छ उत्तराखण्ड चाहिँ, त्यही कारण देख्न सक्नुहुन्छ। एप्पल चाहिँ मैले लाइफमा फर्स्ट टाइम देखेको, यो सामने पेडमै गएर चाहिँ हो। साथीहरू, म चाहिँ एप्पल तोड्दैछु है, एप्पलको बोटमै आएर। यहाँ मैले ठुल्ठुलो चाहिँ अहिले भर्खर अब हुँदो रहेछ, सिजनै भएको छैन पाक्ने, त्यस्तो ठुल्ठुलो चाहिँ छैन। साथीहरू, म चाहिँ मुक्तेश्वर धाम आइपुगिसकेको छु। अब मेरो छोरा ढोग्दै हिँड्दैछ। Good boy, wow good boy. उत्तराखण्डको टी गार्डन आइपुगिसकेको छु, देख्न सक्नुहुन्छ है। यो पछाडिको चाहिँ फ्याक्ट्री हो, यहीँनिर बन्दो रहेछ है। देख्न सक्नुहुन्छ घन्टी चाहिँ कतै चाहिँ छ होला यहाँनिर मन्दिरमा, यहाँनिर छ छेउदेखि नै झुन्डा सबै लेख्दै झुन्डाको रहेछ साथीहरू। Hi guys, welcome back to my YouTube channel Sewane Jhole Jai Masih. I hope हजुर सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु साथीहरू। आज चाहिँ मैले होटलबाटै भ्लग स्टार्ट गरिसकेको छु र अब म निक्लिनु पनि आँटेको कैँची धामको लागि। हेर्दै जानु होला साथीहरू, कता कता हुन्छ। म अब निक्लिनु आँटेको, हजुरहरूलाई म देखाउँदै जान्छु। नैनीताल पनि गाइस सिक्किम दार्जिलिङ जस्तै रहेछ, यहाँको मौसम पनि त्यस्तै, तर यहाँनिर चाहिँ ठन्डा अलिक धेरै रहेछ उता भन्दाखेरि। कति राम्रो देखेको। हामी चाहिँ जाँदैछौँ कैँची धामको लागि साथीहरू, देख्न सक्नुहुन्छ। I love Nainital देख्न सक्नुहुन्छ साथीहरू। यहाँ चाहिँ फोटोसुट गर्न सक्छ। भ्यू पोइन्ट देख्न सक्नुहुन्छ साथीहरू। भ्यू पोइन्ट आइपुगेँ म चाहिँ। नैनीताल अरे कैँची धाम जाँदै थिएँ, बाटोमा देखेर चाहिँ म यहाँ चाहिँ फोटो खिच्नु पऱ्यो भनेर निक्लेको साथीहरू गाडीबाट। साथीहरू, यहाँ चाहिँ भ्यू पोइन्ट रहेछ है, I love Nainital. र म चाहिँ यहाँ चाहिँ फोटोसुट गरेर जाँदैछु साथीहरू गाडीको तर्फ। हजुरहरूले हेर्न सक्नुहुन्छ, यहाँ पनि एकदम राम्रो छ, देख्न सक्नुहुन्छ यहाँ पछाडि पनि। अब चाहिँ फेरि हामी निक्लिन्छौँ यहाँबाट। साथीहरू, फाइनली म चाहिँ आइसकिसकेँ कैँची धाम, देख्न सक्नुहुन्छ निम करोली बाबाको पास आइपुगिसकेको छु। मेरो चाहिँ यहाँ आउने मेरो ठुलो सपना थियो, आज चाहिँ फाइनली मेरो चाहिँ पुरा भइसकेको छ। अब मलाई त्यहाँनिर पुग्नुको लागि कति टाइम पनि लाग्दैन, त्यहाँ चाहिँ भिडियोहरू फोटोसुट गर्नु दिँदैन। सो त्यही कारणले गर्दाखेरि मैले यहाँ माथिबाट बनाउँदैछु। देख्न सक्नुहुन्छ साथीहरू, एकदमै पिसफुल, एकदमै राम्रो छ। हजुरहरू पनि यहाँ आउन सक्नुहुन्छ। निम करोली बाबाले सबलाई बोलाओस्, रक्षा गरोस्। नानी यहाँनिर नगर न, नानी लड्छ। हजुर, मेरो नानीले चाहिँ मलाई जुम जुम भन्दैछ। मेरो नानी जस्तो डिलमा बसिरहेछ साथीहरू। वाउ, निम करोली बाबा यहाँ हुनुहुन्छ कैँची धाममा। यहाँनिर आउने मेरो सपना कहिलेदेखि थियो, आज चाहिँ एकदमै पुरा भएको छ। Thank you God, thank you Neem Karoli Baba, thank you so much. साथीहरू, म चाहिँ यहाँ गाडी पार्किङ गरेर नानी र म चाहिँ जाँदैछु कैँची धाम, निम करोली बाबाको पास जाँदैछु है। यहाँ चाहिँ 32 देवी देवताको बास गरेको जग्गा भन्छ उत्तराखण्ड चाहिँ, त्यही कारणले गर्दाखेरि चाहिँ आया आमा छोरा पनि जाँदैछौँ। र यहाँ चाहिँ निम करोली बाबाले चाहिँ छिटै बोलाउनु भयो, एकदमै खुसी लागेको छ साथीहरू। यहाँ आउनु पाउँदा चाहिँ एकदमै म खुसी भएको छु। वाउ, देख्न सक्नुहुन्छ है। ओ my God, कति खुसी लागिरहेको छ साथीहरू। मेरो छोरा त पुरा लक्की छ नि हौ। मेरो छोरा जन्मिसकेपछि म यस्तो यस्तो जग्गाहरू आउनु पाउँछु, कति खुसी लाग्छ। नानी खुसी छौ तिमी? ओके, खुसी छ अरे मेरो छोरा। फाइनली साथीहरू, म चाहिँ आइपुगेँ निम करोली बाबाको पास। यहाँ देख्न सक्नुहुन्छ है। अब भित्र गएर त भिडियोहरू फोटोहरू बनाउनु खिच्नु पाउँदैन, त्यही कारणले साथीहरू म यहीँबाट हजुरहरूलाई पनि देखाउँदैछु। हजुरहरूले नि दर्शन गर्नु सक्नुहुन्छ। हजुरहरू कहाँ कहाँ हुनुहुन्छ हजुरहरूले दर्शन गर्न सक्नुहुन्छ। र हजुरहरू सबैलाई राम्रो होस् र सोचेको कुराहरू पुरा होस् सबैको। निम करोली बाबा चाहिँ यहाँ बस्नुहुन्थ्यो, देख्न सक्नुहुन्छ साथीहरू। अहिले चाहिँ एकदमै बेस्ट टाइम रहेछ साथीहरू आउनुको लागि, किनभने धेरै क्राउड पनि छैन होइन, अन्त छिटो छिटो दर्शन पनि भइहाल्ने रहेछ। अन्त हामी पनि छिटो छिटो दर्शन गरेर फेरि अर्को जग्गा जानुपर्ने हुन्छ। यहाँबाट देख्न सक्नुहुन्छ एकदमै दिन यति राम्रो भएको छ साथीहरू। यहाँ यस्तो रहेछ साथीहरू, वरिपरि होटल रेस्टुरेन्टहरू रहेछ, देख्न सक्नुहुन्छ। यहाँनिर पनि रहेछ अनुपम रेस्टुरेन्ट साथीहरू, निम करोली बाबाको पासमै कैँची धाम हो यो। साथीहरू म चाहिँ दर्शन गरेर पनि आइपुगिसकेँ वारीपट्टि, र म यहाँबाट फेरि अब दोस्रो जग्गा जाँदैछु। अब ड्राइभरले कता लान्छ साथीहरू हेर्दै जानु होला। म यहाँबाट फर्केँ। निम करोली बाबा मलाई दर्शन मलाई रक्षा गरिदिनु होला। र म अब चाहिँ यहाँबाट फर्किँदैछु। सोचेको सम्झेको सबै मन्नत पुऱ्याइदिनु होला र सबैको दर्शन गरिदिनु होला मेरो युट्युब भ्युवर्सको पनि। ओके साथीहरू, म यहाँबाट फर्किँदैछु। निम करोली बाबाको पासबाट चाहिँ म फर्किँदैछु साथीहरू, हेर्दै जानु होला। अब यहाँबाट अर्कै जग्गा जानुपर्छ है। अब फेरि कहिले हुन्छ, आउनु पाउला नपाउला है। सोचेको कुराहरू सबैको पुरा होस्, मेरो युट्युब फ्यामिलीको पनि अनि मेरो फ्यामिलीको सबैको मनोकामना पुरा गरिदिनुहोस् निम करोली बाबा। र मेरो छोरा यहाँ कुद्दैछ, नानी लड्छ यता। फाइनली गाइस म चाहिँ आइपुगेँ एप्पल गार्डन। देख्नु सक्नुहुन्छ एप्पलै एप्पल रहेछ। अब जान्छु, एप्पल चाहिँ छोटो छोटो रहेछ, ए सानो सानो एप्पलहरू रहेछ, पुरा रहेछ उ तल नै। आमा माथितिर तल आरो आरो पनि रहेछ, पुरा आरो रहेछ माथि। आमा एप्पलै एप्पल। अब जान्छु देखाउँछु। एप्पल गार्डनमा जानुको लागि चाहिँ साथीहरू यहाँबाट टिकट लिनुपर्छ। यहाँ मुनि पनि एप्पलै एप्पल छ र यहाँ माथिहरू पनि देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ पस्नुपर्ने हुन्छ साथीहरू एप्पल गार्डन चाहिँ। एप्पल गार्डनमा आइपुगिसकेको छौँ साथीहरू, देख्न सक्नुहुन्छ। एप्पल चाहिँ मैले लाइफमा फर्स्ट टाइम देखेको, यो सामने पेडमै गएर चाहिँ हो। हौ यहाँ देख्न सक्नुहुन्छ। वाउ, हामी त एप्पल गार्डन गएको छोरा। आमा मजा आयो छोरा। वाउ, मैले छोरालाई कस्तो राम्रो जग्गामा लिएँ नि। वाउ, हाम्रो छोराले त गर्नु हजुर।
मामा यहाँ पर गाड़ी आता है।
गाडी नै आता नानु, यहाँ त नै आता गाडी त। कति राम्रो एप्पलै एप्पल छ साथीहरू, तर मसिनो रहेछ एप्पल चाहिँ।
गाड़ी को
अहिले पाक्ने बेला भएको छैन रहेछ यहाँ चाहिँ। यहाँ देख्न सक्नुहुन्छ है एप्पलै एप्पल।
मामा मीठा गया।
हजुर थाक्यो, एकछिन उभ न त नानी। देख्न सक्नुहुन्छ यहाँनिर सबै एप्पलै एप्पल, सबै ऊ माथि ऊ तलसम्म रहेछ है। नामै एप्पल गार्डन देख्न सक्नुहुन्छ। आमामा हौ हेर त एप्पल एप्पल। हम लोग भी यूपी जाएंगे, यूपी हाँ वहीं जाने के लिए हम लोग।
अरे बिल्कुल बिल्कुल, अयोध्या धाम हो ये। बिल्कुल बिल्कुल, मेरा घर वहीं से पास में है।
यस अच्छा ओके, यहाँ से कैसे जाएंगे?
यहाँ से आप काठगोदाम जाएं, काठगोदाम से लखनऊ चले जाएं, लखनऊ से 150 किलोमीटर आएगा अयोध्या।
अच्छा ओके, अच्छा ओके thank you. यहाँनिर चाहिँ थुप्रो मान्छेहरू आउँदैछ एप्पल गार्डन घुम्नुको लागि गाइस। एप्पलै एप्पल छ यहाँनिर। यहाँ हेर्नुहोस् त, यहाँ तलदेखि लिएर माथिसम्म छ, ऊ माथिसम्म डाँडासम्म रहेछ एप्पल एप्पल। यहाँ पनि छ एप्पल। साथीहरू म चाहिँ एप्पल तोड्दैछु है, एप्पलको बोटमै आएर। यहाँ मैले ठुल्ठुलो चाहिँ अहिले भर्खर अब हुँदो रहेछ, सिजनै भएको छैन रहेछ पाक्ने, त्यस्तो ठुल्ठुलो चाहिँ छैन रहेछ साथीहरू। यहाँ एउटा तोडिदिनु पर्यो। अब
गिर गया।
वा म खान्छु साथीहरू।
आमा मैं खाऊं। आमा
गाइस यो चाहिँ एप्पलको रुख हो, उयो चाहिँ आरुजाको रुख पनि रहेछ हो। अब चाहिँ म यहाँबाट निक्लिँदैछु साथीहरू। अब फेरि म अर्को जग्गा गएर हजुरहरूलाई देखाउने नै छु। र आज चाहिँ मैले गाडी फुल दिनको लागि रिजर्भ गरेको छु र कता कता लान्छ थाहा छैन। अहिले चाहिँ एप्पल गार्डनमा आइपुगेको छु र अब म यहाँबाट निक्लेको साथीहरू, फेरि कन्टिन्यू हेर्नु होला हजुरहरूले। साथीहरू हामी चाहिँ भटलिया आइपुगिसकेको छौँ, देख्न सक्नुहुन्छ है।
मामा
हौ यस्तो छ है बाटो बाटोमा चाहिँ। यहाँको वेदर कति साह्रो राम्रो हौ।
राम्रो ठाउँहरू रहेछ हौ साथीहरू यहाँ चाहिँ। फाइनली गाइस मुक्तिनाथ महादेव धाम आइपुगिसक्यौँ हामी चाहिँ। म चाहिँ मुक्तेश्वर महादेव धाम आइपुगिसकेको छु साथीहरू। अब यहाँ पनि म पूजा गर्छु, अब जान्छु। हेर्नु होला साथीहरू, कन्टिन्यू रहनु होला मसँग। लु यसको नानो यो सल्लाहको पनि के के हो यसरी बनाएको रहेछ साथीहरू। साथीहरू म चाहिँ मुक्तेश्वर धाम आइपुगिसकेको छु। अब अलिकति छ, अब चाहिँ यहाँ गएर दर्शन गर्छु। सबलाई रक्षा गरून्। मेरो छोरा ढोक्दै हिँड्दैछ। Good boy, वा गुड बोय। लु आमा मलाई पनि ब्लेसिङ दिएको मेरो छोराले। लु आमा हर हर महादेव। महादेव चाहिँ यहाँ बस्नु भएको छ। उठाउ नानु। गाइस म चाहिँ उत्तराखण्डको टी गार्डन आइपुगिसकेको छु, देख्न सक्नुहुन्छ है। यो पछाडिको चाहिँ फ्याक्ट्री हो, यहीँनिर बन्दो रहेछ है, दार्जिलिङमा जस्तै। अनि यहाँनिरको घुम्नुको लागि पनि एन्ट्री फिस लाग्दो रहेछ, त्यसको लागि चाहिँ 40 रुपिस रहेछ। देख्न सक्नुहुन्छ यहाँ यस्तो छ गाइस। टी गार्डनभित्र चाहिँ होमस्टे रेस्टुरेन्टहरू पनि रहेछ। हजुर ओके बेबी आऊ। यहाँ चाहिँ पुरा टुरिस्टहरू नि आउँदो रहेछ साथीहरू है। उत्तराखण्डको टी गार्डनमा यहाँनिर भित्र जानुको लागि चाहिँ 40 रुपिस लिँदो रहेछ। यहाँनिर सबै देख्नु हुँदैछ, सबै 40 रुपिस दिएर आएको हो। देख्न सक्नुहुन्छ यहाँनिर यस्तो छ नजाराहरू। अब यहाँबाट हामी फेरि निक्लिँदैछौँ। यहाँबाट चाहिँ अब एउटा मन्दिर जानुपर्ने छ। अन्त त्यहाँदेखि चाहिँ हामी ब्याक टु नैनीताल जान्छौँ गाइस, हेर्दै जानु होला। गाइस म चाहिँ गोलु देउता मन्दिर आइपुगिसकेको छु र म चाहिँ जाँदैछु यहाँबाट, हेर्न सक्नुहुन्छ। यहाँ मान्छेहरू चाहिँ आएर नै घुम्दैछ है। गाइस यो चाहिँ हजुर यो चाहिँ गोलु देउता मन्दिर हो गाइस, देख्न सक्नुहुन्छ। घन्टी चाहिँ कतै चाहिँ छ होला यहाँनिर मन्दिरमा, यहाँनिर छ छेउदेखि नै झुन्डा सबै लेख्दै झुन्डाको रहेछ साथीहरू। म चाहिँ फर्किँदैछु है यहाँ गोलु देवी मन्दिरबाट। यहाँ चाहिँ करोडौँ देउताले बास गरेको छ अरे है, किनकि करोडौँलाई घन्टी ल्याएर राखेको छ यहाँनिर। ओके हिँड हिँड। यहाँबाट चाहिँ घन्टीहरू किनेर लानुपर्ने रहेछ गाइस। अब मलाई चाहिँ थाहा भएन, म त्यत्तिकै गएको थिएँ माथि। हिँड हिँड, म किनिदिन्छु ल। म चाहिँ अब यहाँबाट फर्किँदैछु। अब फाइनल्ली अब हाम्रो चाहिँ आजको टुर सक्यो। अब चाहिँ ब्याक टु नैनीताल। अन्त के हुन्छ हजुरहरूलाई म बताउँछु गएर। म चाहिँ फर्किँदैछु गाइस। माथि माथि गाउँदा घरिघरि भुटान जस्तो देख्दो रहेछ। फाइनली गाइस म चाहिँ रुममा आइपुगिसकेको छु र भिडियो चाहिँ एकदम बबाल छ, फुल वाचिङ गरिदिनु होला। अन्त भिडियो पनि म यहीँ एन्ड गर्छु। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। ओके साथीहरू, बाई बाई।